प्रश्न नम्बर 1 मा रहेको छ Time Personal of the Year 2025 कसलाई घोषणा गरियो त? अप्सनमा रहेका छन् Donald Trump, Elon Musk, Architects of AI, Taylor Swift गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। Time Personal of the Year 2025 चाहिँ कसलाई घोषणा गरियो त? कसलाई भन्दाखेरि चाहिँ आर्किटेक्ट्स अफ एआई भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी 2024 मा भनेको चाहिँ डोनाल्ड ट्रम्पलाई। Time Personal of the Year चाहिँ 2024 चाहिँ कसलाई घोषणा गरियो त? कसलाई भन्दाखेरि चाहिँ डोनाल्ड ट्रम्पलाई भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 2023 मा भनेको चाहिँ टेलर स्विफ्टलाई है त। 2023 मा भनेको चाहिँ कसलाई त? टेलर स्विफ्टलाई भनेर चाहिँ बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई प्रश्नले चाहिँ Time Personal of the Year 2025 चाहिँ कसलाई घोषणा गरियो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C, Architects of AI the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ सन् 2025 मा सम्पन्न 13औं आइसिसी महिला एक दिवसीय क्रिकेट विश्वकपको उपाधि जित्ने राष्ट्र चाहिँ कुन हो? अप्सनमा रहेका छन् भारत, दक्षिण अफ्रिका, श्रीलङ्का, त्यसै गरी माल्दिभ्स गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2025 मा सम्पन्न 13औं आइसिसी महिला एक दिवसीय क्रिकेट विश्वकपको उपाधि जित्ने राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ भारत हो भनेर बुझ्नु पर्यो है त। उपाधि जित्ने राष्ट्र भनेको चाहिँ कुन रहेछ त? भारत भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी उपविजेता भनेको चाहिँ दक्षिण अफ्रिका है त। उपविजेता चाहिँ को भएको थियो त? दक्षिण अफ्रिका भनेर चाहिँ बुझ्नु पर्यो यसरी है त। त्यसै गरी यसमा तपाईँको चाहिँ सहभागी टोली भनेका चाहिँ जम्मा कतिवटा? 8वटा भनेर बुझ्नु पर्यो है त। सहभागी टोली भनेका चाहिँ जम्मा कति? 8वटा। त्यसै गरी आयोजक राष्ट्र भनेको चाहिँ भारत र श्रीलङ्का भनेर बुझ्नु पर्यो है त। आयोजक राष्ट्र भनेको चाहिँ भारत र के त? श्रीलङ्का भनेर चाहिँ के त सम्झिनु पर्यो यसरी है त। ल, यति कुराहरू चाहिँ यसबाट चाहिँ बुझ्नु होला। यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण है त। प्रश्न नम्बर 3 मा रहेको छ देखाएका जोडामध्ये कुन मिति चाहिँ गलत छ त? एमा रहेको छ भारत र अमेरिका बीच 10 वर्षीय रक्षा सम्झौतामा हस्ताक्षर चाहिँ 2025 अक्टोबर गति 31 मा भएको। त्यसै गरी बीमा रहेको छ संस्कृति विश्वविद्यालय सेवा आयोगको अध्यक्षमा भागवत प्रसाद शर्मा नियुक्ति चाहिँ 2082 कार्तिक 24 गते भएका। त्यसै गरी सीमा रहेको छ नेपाल प्रहरीको 33औं महानिरीक्षकमा दानबहादुर कार्की नियुक्त चाहिँ 2082 कार्तिक कति गते? 26 गते भएका। त्यसै गरी डीमा रहेको छ सगरमाथाको पहिलो सफल आरोहण दलका सदस्य आङ फुर्बा शेर्पाको निधन चाहिँ 2082 असोज कति 30 गते भएको भनेर चाहिँ यसरी चाहिँ यहाँ चारवटा चाहिँ जोडा दिएका छन् है त। यसमध्ये चाहिँ कुन गलत छ त्यो चाहिँ हामीले चाहिँ छान्नुपर्नेछ है त। यसमध्ये तपाईँको चाहिँ गलत जोडा भनेको चाहिँ यो अप्सन नम्बर सी हो है त। नेपाल प्रहरीको 33औं महानिरीक्षकमा चाहिँ दानबहादुर कार्की चाहिँ नियुक्ति 2082 कार्तिक 26 गते नभएर कार्तिक कति गते त 24 गते चाहिँ नियुक्ति भएका हुन् भनेर चाहिँ बुझ्नु होला है त। अरू भनेका चाहिँ सबै ठिक छन्। भारत र अमेरिका बीच 10 वर्षीय रक्षा सम्झौतामा चाहिँ हस्ताक्षर बनेको चाहिँ 2025 अक्टोबर 31, यो पनि करेक्ट छ। त्यसै गरी संस्कृत विश्वविद्यालय सेवा आयोगको अध्यक्षमा भागवत प्रसाद शर्मा नियुक्ति चाहिँ 2082 कार्तिक 24 गते, यो पनि ठिक छ। त्यसै गरी अर्को भनेको चाहिँ सगरमाथाको पहिलो सफल आरोहण दलका सदस्य आङ फुर्बा शेर्पाको निधन चाहिँ 2082 असोज कति 30 गते भएको, यो पनि के त ठिक छ है त। त्यही भएर चाहिँ यसमध्ये तपाईँको चाहिँ गलत भनेको चाहिँ कुन रहेछ त? कुन भन्दाखेरि चाहिँ यो अप्सन नम्बर के त तपाईँको सी भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ विश्वकै पहिलो हिन्दी बोल्ने रोबोटको नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् किरोबो, सोफिया, डिएला, रश्मि गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वकै पहिलो हिन्दी बोल्ने रोबोटको नाम चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ रश्मि हो है त। विश्वकै पहिलो हिन्दी बोल्ने रोबोटको नाम भनेको चाहिँ के रहेछ त? के रहेछ भन्दाखेरि चाहिँ रश्मि भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी विश्वकै पहिलो बोल्ने रोबोट चाहिँ को हो त फेरि? को भन्दाखेरि चाहिँ कि रोबो भनेर बुझ्नु पऱ्यो है त। यो भनेको चाहिँ विश्वकै पहिलो है त। विश्वकै पहिलो के त बोल्ने रोबोट चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कि रोबो भनेर बुझ्नु पर्यो। त्यसै गरी विश्वकै पहिलो हिन्दी बोल्ने रोबोटको नाम चाहिँ के हो भनेर सोध्यो भने चाहिँ यो रश्मि भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यो दुईवटा कुरामा चाहिँ झुक्किनु भएन। त्यसै गरी अर्को भनेको चाहिँ नागरिकता पाउने पहिलो रोबोटको नाम भनेको चाहिँ के हो त? सोफिया है त। यो भनेको त नागरिकता है त।
नागरिकता पाउने के त पाउने पहिलो रोबोटको नाम भनेको चाहिँ के रहेछ त? सोफिया भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ विश्वकै पहिलो एआई मन्त्री चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? डिएला भनेर बुझ्नु पर्यो है त। विश्वकै पहिलो के त एआई मन्त्री है त। विश्वकै पहिलो एआई मन्त्री, विश्वकै पहिलो के त एआई मन्त्री चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कुन भन्ने त? डिएला भनेर चाहिँ बुझ्नु पर्यो यसरी है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ कर्णाली प्रदेशका नयाँ मुख्यमन्त्री चाहिँ को हुन् त? अप्सनमा रहेका छन् यज्ञराज जोशी, मङ्गलबहादुर कार्की, एमलाल कँडेल, राजकुमार शर्मा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कर्णाली प्रदेशका नयाँ मुख्यमन्त्री चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ मङ्गलबहादुर कार्की हुन् भनेर बुझ्नु पर्यो है त। कर्णाली प्रदेशका नयाँ मुख्यमन्त्री भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ मङ्गलबहादुर कार्की हुन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी उनलाई चाहिँ नियुक्ति कहिले गरेको थियो? कहिले भन्दाखेरि चाहिँ 2083, दुई हजार कति त 83 है त। 2083 साउन कति गते? 12 गते है त। साउन 12 गते चाहिँ उनलाई नियुक्ति गरिएको थियो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी मङ्गलबहादुर कार्की भनेका चाहिँ कतिौँ मुख्यमन्त्री हुन् त? कर्णाली प्रदेशका कतिौँ भन्दाखेरि चाहिँ पाँचौँ हुन् है त। पाँचौँ मुख्यमन्त्री हुन् मङ्गलबहादुर कार्की भनेका चाहिँ कर्णाली प्रदेशका कति हुन् त? पाँचौँ के त मुख्यमन्त्री हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यज्ञराज जोशी भनेका चाहिँ नियुक्ति गर्ने प्रदेश प्रमुख है त। नियुक्ति गर्ने के त प्रदेश प्रमुख चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ यज्ञराज के त जोशी हुन् भनेर चाहिँ बुझ्नु पर्यो यसरी है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ विश्वमा 2035 सम्ममा कार्बन उत्सर्जन कति प्रतिशतले घटाउने लक्ष्य राखिएको छ? अप्सनमा रहेका छन् 45%, 50%, 60%, 70% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वमा 2035 सम्ममा कार्बन उत्सर्जन कति प्रतिशतले घटाउने लक्ष्य राखिएको छ त? कति भन्दाखेरि चाहिँ 60% भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी 2030 सम्ममा भनेको चाहिँ तपाईँको चाहिँ 2030 सम्ममा भनेको चाहिँ 43%ले चाहिँ घटाउने लक्ष्य राखेको छ है त। दुई हजार कति 30 सम्ममा भनेको चाहिँ कति प्रतिशतले त? कति भन्दाखेरि चाहिँ 43%ले चाहिँ घटाउने लक्ष्य राखेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी 2035मा भनेको चाहिँ तपाईँको चाहिँ कति रहेछ त? 60% भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ हेन्ली ग्लोबल पासपोर्ट इन्डेक्स 2026को पछिल्लो प्रतिवेदन अनुसार नेपाल कति स्थानमा रहेको छ? अप्सनमा रहेका छन् 97औँ, 89औँ, 59औँ, 68औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हेन्ली ग्लोबल पासपोर्ट इन्डेक्स 2026को पछिल्लो प्रतिवेदन अनुसार नेपाल कति स्थानमा चाहिँ रहेको छ त? कति भन्दाखेरि चाहिँ 97औँ स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। पहिलो स्थानमा भनेको चाहिँ अथवा प्रथम भनेको चाहिँ सिङ्गापुर भनेर बुझ्नु पर्यो है त। पहिलो स्थानमा भनेको चाहिँ सिङ्गापुर भनेर चाहिँ सम्झिनु पर्यो। त्यसै गरी अन्तिम भनेको चाहिँ फेरि कुन त? अफगानिस्तान है त। अन्तिम भनेको चाहिँ अफगानिस्तान, अन्तिम भनेको चाहिँ कुन त फेरि अफगानिस्तान भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो आतङ्कवाद सूचाङ्क 2026मा नेपाल चाहिँ कति स्थानमा रहेको छ त? कति भन्दाखेरि चाहिँ 89 स्थानमा रहेको छ है त। यो भनेको चाहिँ आतङ्कवाद है त। आतङ्कवाद सूचाङ्क 2026मा चाहिँ नेपाल कति स्थानमा रहेको छ त? कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कति त 89 स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी विश्व खुसी सूचाङ्क 2026मा चाहिँ नेपाल कति स्थानमा रहेको छ त फेरि? कति भन्दाखेरि चाहिँ 79 स्थानमा रहेको छ है त। यो भनेको चाहिँ विश्व खुसी सूचाङ्क है त। विश्व के त खुसी सूचाङ्क 2026 है त। विश्व के त खुसी सूचाङ्क है त। विश्व खुसी सूचाङ्क 2026मा चाहिँ नेपाल कति स्थानमा रहेको छ त? कति भन्दाखेरि चाहिँ 79 स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ पर्यटन सूचाङ्क 2026मा चाहिँ नेपाल कति स्थानमा रहेको छ त फेरि? 68 स्थानमा है त। यो भनेको चाहिँ पर्यटन सूचाङ्क है त। पर्यटन के त सूचाङ्क, पर्यटन के त सूचाङ्क 2026मा चाहिँ नेपाल कति स्थानमा रहेको छ त? कति भन्दाखेरि चाहिँ 68 स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ यो पर्यावरण प्रदर्शन सूचाङ्क 2026मा है त। पर्यावरण है त, पर्यावरण प्रदर्शन, पर्यावरण के त प्रदर्शन भन्छ है त। पर्यावरण के त प्रदर्शन सूचाङ्क 2026मा चाहिँ नेपाल कति स्थानमा रहेको छ त?
कति हो भन्दाखेरि चाहिँ एक सय कति अट्ठाइसौँ स्थानमा रहेको छ है त। एक सय कति अट्ठाइसौँ स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यसमा तपाईँको चाहिँ सार्क राष्ट्रमध्ये चाहिँ पहिलो स्थानमा भनेको चाहिँ भुटान रहेको छ। भुटान रहेको छ कति स्थानमा त? 97 भनेर बुझ्नु पर्यो। त्यसै गरी अन्तिम भनेको चाहिँ कुन त फेरि भारत हो है त। अन्तिम भनेको चाहिँ भारत हो। कति स्थानमा त? एक सय कति 76औँ स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त यो पनि। ल, त्यसै गरी अर्को टपिक रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या है त। प्रश्न नम्बर 8 मा रहेको छ स्थानीय तहहरूको प्रशासनिक वर्गीकरण अन्तर्गत अति दुर्गममा चाहिँ कति स्थानीय तहहरू पर्दछन् त? अप्सनमा रहेका छन् 162, 218, 275, 98 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। स्थानीय तहहरूको प्रशासनिक वर्गीकरण अन्तर्गत अति दुर्गममा कति स्थानीय तहहरू चाहिँ पर्दछन् त? कति भन्दाखेरि चाहिँ एक सय कति 62 भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी दुर्गममा भनेको चाहिँ 218वटा है त। दुर्गममा चाहिँ कतिवटा त? 218वटा भनेर बुझ्नु पर्यो। त्यसै गरी मध्यममा चाहिँ कति? 275वटा। मध्यममा कति? 275वटा भनेर बुझ्नु पर्यो। त्यसै गरी सुगममा भनेको चाहिँ 98वटा है त। सुगममा भनेको चाहिँ कतिवटा त? 98वटा भनेर चाहिँ बुझ्नु पर्यो यसरी। ल, त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 9मा अग्लो मानव बस्ती भएको जिल्ला भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् हुम्ला, गोर्खा, महोत्तरी, डोल्पा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अग्लो मानव बस्ती भएको जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ डोल्पा भनेर बुझ्नु पर्यो। त्यसै गरी अग्लो सदरमुकाम भएको जिल्ला भनेको चाहिँ हुम्ला है त। अग्लो के त सदरमुकाम भएको जिल्ला चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ हुम्ला भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को के बुझ्ने त? अर्को भनेको चाहिँ होचो हिमरेखा भएको जिल्ला भनेको चाहिँ फेरि कुन त? गोर्खा है त। यो भनेको चाहिँ होचो हिमरेखा भएको जिल्ला भनेको चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कुन भन्ने त? गोर्खा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को के बुझ्ने त? अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि होचो सदरमुकाम है त। होचो सदरमुकाम, होचो सदरमुकाम भएको जिल्ला भनेको चाहिँ महोत्तरी हो भने त्यसै गरी ठुलो सदरमुकाम भएको जिल्ला भनेको चाहिँ हुम्ला भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ राक्षस र नियारी कुण्ड कुन जिल्लामा पर्दछ? अप्सनमा रहेका छन् मुस्ताङ, बझाङ, रसुवा, धनुषा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राक्षस र नियारी कुण्ड कुन जिल्लामा पर्दछ त? कुन भन्दाखेरि चाहिँ बझाङमा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो मुस्ताङमा भनेको चाहिँ दामोदर कुण्ड पर्छ है त। यो मुस्ताङमा भनेको चाहिँ दामोदर कुण्ड पर्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी यो रसुवामा भनेको तपाईँको चाहिँ यो रसुवामा भनेको चाहिँ के के पर्छ नि त? एउटा भनेको चाहिँ भैरव कुण्ड है त। सिरियल बाई लेखौँ। एउटा भनेको चाहिँ भैरव कुण्ड, भैरव कुण्ड भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को एउटा चाहिँ भैरव कुण्ड, त्यसै गरी अर्को भनेको चाहिँ गोसाई कुण्ड भन्नु पर्यो, गोसाई कुण्ड भनेर बुझ्नु पर्यो। अर्को भनेको चाहिँ गणेश कुण्ड भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ के त? सरस्वती कुण्ड भनेर बुझ्नु पर्यो, सरस्वती कुण्ड भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ नागकुण्ड भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, यसरी चाहिँ सम्झिनु होला है। त्यो रसुवामा पर्ने भनेको चाहिँ भैरव कुण्ड, गोसाई कुण्ड, गणेश कुण्ड, सरस्वती कुण्ड, नागकुण्ड चाहिँ पर्दछन् भनेर चाहिँ सम्झिनु होला। त्यसै गरी यो धनुषामा भनेको चाहिँ के त? ज्ञानकुण्ड पर्छ। ज्ञानकुण्ड चाहिँ कहाँ पर्छ त? तपाईँको धनुषामा पर्छ भनेर चाहिँ बुझ्नु पर्यो। प्रश्न नम्बर 11 मा रहेको छ नेपालको सबैभन्दा ठुलो हिमनदी चाहिँ कुन हो? अप्सनमा रहेका छन् थर्पुचुली हिमनदी, धोलम्बा हिमनदी, लाङटाङ हिमनदी, खुम्बु हिमनदी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको सबैभन्दा ठुलो हिमनदी चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ यो लाङटाङ भनेर बुझ्नु पर्यो है त। नेपालको सबैभन्दा ठुलो हिमनदी भनेको चाहिँ लाङटाङ हो। यसको लम्बाइ भनेको चाहिँ 20 किलोमिटर रहेको छ यसको लम्बाइ भनेको चाहिँ है त। त्यसै गरी सबैभन्दा के त? नेपालको सबैभन्दा लामो हिमनदी भनेको फेरि कुन हो त? खुम्बु है त। लामो हिमनदी चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ खुम्बु भनेर बुझ्नु पर्यो। यसको लम्बाइ भनेको चाहिँ कति रहेको छ? यसको लम्बाइ कति रहेको छ? 32 किलोमिटर भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ नेपालको कान्छो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सनमा रहेका छन् छायानाथ राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, सेफोक्सन्डो राष्ट्रिय निकुञ्ज गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको कान्छो राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ नेपालको पहिलो राष्ट्रिय निकुञ्ज भनेको चाहिँ यो चितवन है त। चितवन राष्ट्रिय निकुञ्ज भनेको चाहिँ नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। त्यसै गरी रारा भनेको चाहिँ के त? यो भनेको चाहिँ नेपालको सबैभन्दा के त सानो राष्ट्रिय निकुञ्ज, सानो राष्ट्रिय निकुञ्ज हो। यसको क्षेत्रफल भनेको चाहिँ कति रहेको छ? 106 वर्ग किलोमिटर है त, 106 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी यो से फोक्सुण्डो भनेको चाहिँ के त? यो के त सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज। यसको क्षेत्रफल भनेको चाहिँ दुई हजार कति 712 है त, दुई हजार कति सात सय कति बाह्र किलोमिटर, 12 वर्ग किलोमिटर रहेको छ है। त्यसको क्षेत्रफल भनेको चाहिँ से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको पहिला चाहिँ 3555 वर्ग किलोमिटर थियो। अहिले चाहिँ तपाईँको चाहिँ यसबाट तपाईँको चाहिँ यो 843, आठ सय कति त्रिचालिस छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल घटाएर चाहिँ 2700 कति 12 किलोमिटर रहेको छ है त। अहिले भनेको चाहिँ यो छायानाथको चाहिँ तपाईँको 800 कति 43 वर्ग किलोमिटर चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल भनेको यसरी चाहिँ बुझ्नु होला यसलाई। ल।